हेलो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, कक्षा 12 मा पढ्नुहुने मेरा सम्पूर्ण साथी भाइ बहिनीहरू, आज फेरि पनि म तपाईहरुको सामु उपस्थित भइसकेको छु। कक्षा 12 को अक्षर संरचना भन्ने जुन तपाईलाई बोर्ड इक्जाममा, प्री बोर्डमा, फर्स्ट टर्मिनल, सेकेन्ड टर्मिनलमा, अल इक्जाममा चाहिँ सोध्छ। क्लास 12 मा जुन क्वेसन नम्बर 1 मा, क्वेसन नम्बर 1 मा चाहिँ सोध्छ, कतिको त 3 मार्क्सको सोध्छ है त। यो कतिको सोध्छ भन्दाखेरि तपाईहरुलाई 3 मार्क्सको सोध्छ, जुन अक्षर संरचनामा धेरै विद्यार्थीहरूले बिगार्ने गरेका देखिन्छ म्याक्सिमम रूपमा। त्यसैले चाहिँ आज म त्यसको चाहिँ एकदम सजिलो तरिकाले सिकाउन गइरहेको छु। सो ढिलो नगरी हामी भिडियोतर्फ लागौँ। सो अब आज क्लास 12 अक्षर संरचनाको बारेमा हामी गर्नेछौँ। आज मिति 2081 साल 11 महिना 19 गते अर्थात् फागुन 19 गते हो आज। सो मैले चाहिँ सर्वप्रथम तपाईलाई अक्षर संरचना गर्दाखेरि ध्यान दिनुपर्ने मुख्य कुरा भनेको हामीले ए इ I O U स्वर वर्णलाई चाहिँ ध्यान दिनु पर्यो है त। स्वर वर्ण है त, व्यञ्जनलाई होइन, स्वर वर्ण। स्वर भनेको भवेल साउन्ड। हामीले इङ्ग्लिसको ए इ I O U बुझेका छौँ है त, भवेल साउन्ड भन्छ ए इ I O U. कतिवटा छन्? 1 2 3 4 5, पाँचवटा भवेल साउन्डलाई चाहिँ हामीले याद गर्यो भने नेपालीको अक्षर संरचना हामीले क्लियर रूपमा गर्न सक्छौँ भनेर पहिला बुझ्नु पर्यो। ए भनेको के हो? अ हो। यो इ भनेको के हो? इ हो है त। के हो त? इ हो। अथवा इ, र यसलाई पनि इ भन्छ, यसलाई के भन्छ? उ र उ भन्छ है त। सो यसरी भन्छ। हामीले यति चाहिँ के गर्नु पर्यो? बुझ्नुपर्ने हुन्छ है त। त्यसपछि अब हामीले यति कुराहरूलाई चाहिँ बुझ्नु पर्यो। अब यी चाहिँ जुन जुन हाम्रो अक्षरहरूमा चाहिँ जुन जुन शब्दहरूमा यी आएका छन्, दोहोरिएका छन् अथवा आएका छन्, त्यस्ता शब्दहरूमा के हुनु पर्यो त? यी छन् भने हामीले के गर्नु पर्यो? यी जतिवटा प्रयोग भएका छन् त्यतिवटा चाहिँ अक्षर संरचना बनाउनु पर्ने हुन्छ। जस्तै हेरौँ है त। सो जस्तै राम भयो यो। अब रामको ठाउँमा हेर, अब यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्ने, अब रामलाई त बनाउनु पर्यो। अब हाम्रो अक्षर संरचना बनाउँदाखेरि रामलाई अब कतिवटा अक्षर छन् भन्ने पनि थाहा पाउनु पर्ने हुन्छ होइन। सो त्यसको लागि पहिला हामीले के बुझ्नु पर्यो? राम। अब राम भनेको चाहिँ के हो त अङ्ग्रेजीमा? इङ्ग्लिसमा लेख्दाखेरि आरएएम राम लेख्छौँ होइन। हो, अब यसमा हामीले हेर्ने के हेर्ने भन्दाखेरि यसमा हामीले चाहिँ एइआइओयु भवेल साउन्ड कतिवटा खाने हेर्ने। भवेल साउन्ड कतिवटा छन्? एउटा मात्र छ भनेपछि जतिवटा हामीसँग है त, हामीसँग जतिवटा भवेल साउन्ड छन् त्यति नै के हुन्छ त हाम्रो, त्यति नै के बन्छन्, त्यति नै हाम्रो अक्षर संरचना बन्छन्, अक्षर संख्या हुन्छन् है त, संख्या हुन्छन् अथवा गनिन्छन्, हुन्छन् अथवा गनिन्छन् है त, गनिन्छन् भनेर हामीले भन्ने। त्यसपछि हामीले यति बुझ्यौँ। अब त्यसपछि यो भवेल हो है त, भवेल स्वर वर्ण भन्छ है त, भवेल भनेको स्वर वर्ण है त, भोइस भन्छ होइन। सो यति भइसकेपछि अब हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ कतिवटा अक्षर सङ्ख्या रहेछ नि त, यहाँनिर एउटा मात्र अक्षर सङ्ख्या छ है त, ए एउटा मात्र छ नि त, एउटा मात्र एइआइओयु मध्ये जुन पनि शब्द यहाँ आए, जतिचोटि आए यी शब्दहरू त्यतिचोटि चाहिँ के हुने भयो त हाम्रो अक्षर सङ्ख्या हुन्छ। तर यदि सँगै आयो भने के गर्ने? अब हेरौँ है त, सँगै आयो भने के गर्ने? यदि जस्तै राम भयो होइन, अब जस्तै रामका ठाउँमा यस्तो पनि हुनसक्छ, आरएएएम पनि लेख्न सक्छ हामीले, रा, र प्लस आ हुन्छ नि त होइन। अब यसलाई अक्षर सङ्ख्यामा बनाउनु पर्दा र आ म लेख्नुपर्छ हामीले। खुट्टा काट्दाखेरि चाहिँ व्यञ्जनको नकाट्ने है, अहिले म त्यो पनि सिकाउँछु। जस्तै रामको ठाउँमा आरएएम राम लेख्नुपर्छ हामीले, रम छैन नि त यहाँ त, रम होइन, यो बनाए त उसरी पढ्ने भने चाहिँ रम हो, आरएएम रम मात्रै भयो। तर राम लेख्दाखेरि आरएएम सँगै यदि सँगै यस्तो यदि भवेल साउन्ड हामीसँग जुन यी पाँचवटा भवेल साउन्ड छन् ती सँगै आयो भने त्यसलाई चाहिँ दुईचोटि चाहिँ दुईटा अक्षर सङ्ख्या छन् भनेर गनिँदैन है त। के त जस्तै आरएएम को ठाउँ राम दुईटै आयो कि नै, ए आयो कि नै, ए भनेको अ अ हो कि नै यो, तर दुईटै आयो भने यदि सँगै दुईटा छन् भने एकैचोटि मात्र गर्ने। जस्तै यसलाई अक्षर सङ्ख्या बनाउँदाखेरि र आ म लेख्नुपर्छ राम, रको खुट्टा काट्ने, मको काट्ने, अ आको नकाट्ने। अब अर्को मेन कुरा भन्छु म, यसमा सिक्नुपर्ने कुरा हामीले जहिले पनि एइआइओयु छ नि जो स्वर वर्ण, यिनको चाहिँ खुट्टा कहिल्यै पनि नकाट्ने हामीले अक्षर संरचना बनाउँदा। जस्तै म लेखिदिन्छु, हामीले कहिले कहिले पनि vowel VOWL vowel sound AEIOU है त, AEIOU को खुट्टा नकाट्ने है त, नकाट्ने। नकाट्ने भन्नाले एइआइओयु भनेको अ इ इ उ अथवा उ है त। यिनको चाहिँ कहिले पनि के नगर्ने, खुट्टा नकाट्ने भनेर हामीले भन्ने है त। यिनलाई चाहिँ खुट्टा नकाट्ने, यो चाहिँ मेन पोइन्ट थाहा पाइराख्ने। अर्को कुरा भनेको यदि भवेल साउन्ड सँगै आएमा दुई पटक अक्षर सङ्ख्या है त, सङ्ख्या नलेख्ने, नलेख्ने। यो चाहिँ एकपटक मात्र सँगै आएको छ भने चाहिँ, जस्तै एई सँगै आयो भने पनि एकैचोटि मात्र गनिन्छ है त, सँगै आयो भने। अब हामी चाहिँ 2081मा, अब एउटा अलिकति म इक्जाम्पल पनि देखाउँछु, त्यसपछि 2081 79, 2081मा जति पनि हाम्रो 2080 सालमा भएका जति पनि प्रश्न उत्तर छन्, first terminal, second terminal, pre board र बोर्ड इक्जामको, त्यसको सोल्युसन पनि गर्नेछु पेपरमा, जुन म अब तपाईँलाई अलिकति छु उदाहरण है त, उदाहरण। अब हामीले अब खुट्टा काट्दा, खुट्टा काट्दा है त, खुट्टा काट्दा कदेखि ज्ञासम्मका, कदेखि ज्ञासम्मका शब्दको मात्र काट्ने है त, शब्दको मात्र काट्ने, कदेखि ज्ञासम्मको शब्दको मात्र काट्ने है त। खुट्टा कस्तो काट्ने भन्दा व्यञ्जन वर्ण है त, व्यञ्जन वर्णको मात्र के गरेर खुट्टा काट्ने है त, व्यञ्जन वर्णको मात्र खुट्टा काट्ने, कदेखि ज्ञासम्मको है त, यहाँनिर भनिदिएको छु, कदेखि ज्ञासम्म भित्र जति पनि कुराहरू आउँछन् कदेखि ज्ञासम्म सबको चाहिँ खुट्टा काट्ने, तर अ आ इ को चाहिँ नकाट्ने है त। अ आ इ को जस्तो एइआइओ, एइआइओयु को चाहिँ खुट्टा नकाट्ने, खुट्टा नकाट्ने है त, खुट्टा चाहिँ के गर्ने, नकाट्ने। भनेपछि अब म एउटा उदाहरण दिन्छु, जस्तै वातावरण, वातावरणको इक्जाम्पल दिउँ। अब वातावरणलाई हामीले अङ्ग्रेजीमा लेखौँ पहिला, डब्लुएए वा, टिएए ता, ता छ नि त, टिएए ता हुन्छ, वा ता, बिए ब, आरएन रन। हामीले ब भनेपछि ए एकैचोटि अ लेख्ने है त, अ। यदि बा आएको छ, जस्तै वा, वा भनेको डब्लुए वा हुन्छ कि, ता भनेको चाहिँ टिएए ता हुन्छ कि, अनि ब मात्रै भनेको छ बिए ब हुन्छ कि, रन भनेको त अरू। यो वातावरणलाई जहिले पनि पढ्दाखेरि हामीले वातावरणलाई पढ्दाखेरि यहाँ न लेख्ने होइन, यहाँ चाहिँ के लेख्ने, वातावरण, वातावरण है त, वातावरण न लेख्ने, णलाई र ङलाई, अणलाई र ङलाई चाहिँ के भन्ने, न भन्ने है त, न भन्ने, हामी न उच्चारण गर्ने। भनेपछि अब हामी बुझौँ, अब वातावरणको हेरौँ है त। अब अक्षर संरचना बनाउँदाखेरि पहिला शब्द के छ, शब्द लेख्ने यसरी, शब्द, अक्षर संरचना, अक्षर संरचना र अक्षर सङ्ख्या है त, अक्षर सङ्ख्या। अब यहाँ हेरौँ हामी, वा डब्लुए हामीले डबलचोटि दुईचोटि दोहोरिएर आएको छ भनेपछि भोवेल साउन्ड अथवा के अरे हाम्रो स्वर वर्ण चाहिँ दुईचोटि दोहोरिएको छ भने एकैचोटि लेख्ने है त। ए ए सँगै आएको छ नि त हाम्रो भोवेल साउन्ड त, ए ए सँगै आएको छ भने चाहिँ एकैचोटि गनिन्छ है त, एकैचोटि गनिन्छ। अनि तामा पनि ए ए आएको छ, एकैचोटि गन्ने, दुईटा भयो। अनि बिए ब आरएन रन, ब बिए ब मात्र छ, एउटा ए यहाँ छ, रनमा आरएन रनमा एउटा ए छ, भनेपछि कतिवटा रहेछन् टोटल, 1 2 3 4, चारवटा चाहिँ हामीसँग के रहेछन् त, अक्षर सङ्ख्या रहेछन् भनेर चारवटा यहाँ लेखिहाल्ने, चारवटा लेखिहाल्ने, सिधै चारवटा लेखिहाल्ने। त्यसपछि अब यसको अक्षर सङ्ख्या बनाउँदाखेरि शब्द के हो, वातावरण, वातावरण है त, वातावरण भन्ने। त्यसपछि अब अक्षर सङ्ख्या बनाऊ। अब अक्षर सङ्ख्या बनाउँदा पहिला यस्तो लेख्ने, यस्तो रेखो हाल्ने, एक ड्यास दिने है त, अक्षर संरचना बनाउँदा है त। सङ्ख्या लेखिसक्यो हामीले अक्षर संरचना। वा, वा भनेको के हो, ओ आ, डब्लु भनेको ओ हो कि नै, आ भन्ने यस्तो रेखो हालिदिने। अब यो त सकिहाल्यो नि त हाम्रो पहिलो पार्ट, वाह मात्र हो, वाह, ओ आ वा। अब खुट्टो के काट्ने भनेको छु मैले यहाँनिर, व्यञ्जन वर्णको मात्र खुट्टो काट्ने भनेको छु है त। के को, व्यञ्जन वर्णको मात्र खुट्टो काट्ने भनेपछि नि ओ को मात्र काट्ने, आ को नकाट्ने। त्यसपछि अर्को के छ, ता, अब टी भनेको के हो? त लेख्ने। अब ए भनेको आ हो, मैले अघि भनिसकेँ, ए भनेको आ हो, ए भनेको मात्र अ हो है त। ए ए के हुन्छ? आ हुन्छ, यो नबिर्सने। र ए मात्र भनेको अ हुन्छ भनेर कहिल्यै नबिर्सने जीवनमा है त। भनेपछि वा त आ, त आ भयो है त, यो तको खुट्टो काट्ने आ छ नि त ए भनेको। अनि ब, बी भनेको के हो? ब हो, ब, ए भनेको अ, ब। अब हामीले के काट्ने? व्यञ्जनबाट कदेखि ज्ञसम्मका अक्षरको मात्र खुट्टा काट्ने भनेका छौँ। अ भयो। त्यसपछि फेरि यस्तो रेखा हाल्ने, त्यसपछि रन, आरएन रन, are भनेको र, ए भनेको अ, एन भनेको न है त। र अ न भनेपछि रको र ङको नको काट्ने है त। किन भन्दाखेरि हाम्रो यो दुईटा व्यञ्जन वर्ण हो नि त, र र न भनेको त होइन, व्यञ्जन भनेको कदेखि ज्ञभित्र पर्ने है त। भनेपछि हाम्रो अब अ भनेको के हो त? अ भनेको चाहिँ एआइओ भित्र पर्ने स्वर वर्ण अथवा भोवेल साउन्ड भनेर बुझ्ने हो। यसरी चाहिँ लेख्ने है त। अब यो चिटिक्क भयो कि भएन त? यसरी चाहिँ तपाईहरुले फर्मेट बनाउन सक्नुहुन्छ है त। अब हामी चाहिँ 2080 मा सोधिएको फर्स्ट टर्मिनल, सेकेन्ड टर्मिनल र प्री बोर्डदेखि लगेर 2081 को फाइनल बोर्डमा गराएका प्रश्नहरूको उत्तर गर्नतर्फ लागौँ है त। अब हामी यो प्रश्न हेर्छौँ। यसमा चाहिँ प्रथम त्रैमासिक परीक्षा है त, प्रथम फर्स्ट टर्मिनल एक्जाम परीक्षा 2080, विषय अ अनिवार्य है त, अ भनेको अनिवार्य नेपाली। अब कक्षा 12 को है त, कक्षा 12 को। सो जुन जेभियर इन्टरनेसनल कलेजमा चाहिँ म पढ्थेँ त्यतिखेरको मेरो क्वेसन हो है त। सो अब हामी यतिखेर क्वेसन नम्बर 1 मा हेरौँ। हामीलाई क्वेसन नम्बर 1 मा चाहिँ हेर्न सक्नुहुन्छ 3 मार्क्सको सोध्छ तपाईँहरूलाई। क्वेसन नम्बर 1 मा 3 मार्क्सको तीनवटा हुन्छ, तीनवटाको बनाउनु पर्ने हुन्छ। पहिलो के छ? चन्द्रमा छ, त्यसपछि बेहोस छ, त्यसपछि के छ? कपालमा छ। भनेपछि अब हामी हेरौँ, चन्द्रमा मेरी सानी छोरी, भाइको कुराले म बेहोस भइछु, कति बेला होसमा आए थाहा भएन, उठ्दा सुबोधको काखमा थिए, भाइले मेरो कपालमा पानी राख्दै थियो भनेर भनेको छ। अब हाम्रो जुन जुन अन्डरलाइन गरेको छ ती तिनटालाई चाहिँ पहिला के गर्ने हामीले फर्मेट बनाउने है त। यस्तो फर्मेट बनाउने। यो फर्मेट बनाइसकेपछि यहाँमा भन्ने शब्द भन्ने, अक्षर संरचना भन्ने, अक्षर सङ्ख्या भन्ने फर्स्ट टर्मिनलमा सोधेको है त। फर्मेट चाहिँ मैले अगाडि नै बनाएर राखेको छु। सो त्यसपछि यहाँनिर पहिला छ हाम्रो चन्द्रमा, हामीलाई कतिवटा छ? एउटा चन्द्रमा दिएको छ, हेर्नुहोस् है त। चन्द्रमा बेहोस र कपालमा भनेको छ, चन्द्रमा बेहोस र कपालमा। अब यसलाई हामीले गर्नु पर्यो, अब यसको सोल्युसन गर्नु पर्यो है त। अब हामीले यसलाई गर्नु पूर्व पहिला अब चन्द्रमालाई गरौँ है त। चन्द्रमालाई चाहिँ पहिला हामीले के सम्झने भनेको छौँ? एइआइओयुलाई सम्झने भनेको छौँ है त। अब चन्द्रमा के त? चन्द्रमा। अब चन्द्रमालाई अङ्ग्रेजीमा लेखौँ पहिला, इङ्ग्लिसमा लेख्दा है त, इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो। इङ्ग्लिसमा लेख्दा के लेख्छौँ त हामीले चन्द्रमालाई? CHANDRA Chandra, CHANDRA Chandra, MAA मा, म होइन है त, चन्द्रमा होइन, मा हो। मा भनेपछि हामीले एकदम बी केयरफुल भएर दिने चन्द्रमा है त। भनेपछि अब यहाँ हेरौँ हामी एइआइओयु कतिचोटि आएका छन् त। दोहोरिएको भए चाहिँ एकैचोटि गर्ने, तर दोहोरिएको छैन, अलग अलगसँग आएको छ भने जति आयो त्यति नै सङ्ख्या हुन्छ है त, अक्षर सङ्ख्या हुन्छ। यो अक्षर सङ्ख्यामा चाहिँ हामीले राख्नुपर्ने हुन्छ है त। सो भनेपछि अब हेरौँ, सिएचए च, चमा ए आएको छ यहाँनिर, चमा ए आएको छ, एउटा यो भयो। त्यसपछि एनडिआरए, सिएचएन, सिएचएन चनसम्म एउटा भयो, यहाँसम्म एउटा भयो होइन, यहाँ ए आयो एउटा, द्र, डिआरए ड्र, द्रमा ए एउटा छ भनेपछि एउटा यो भयो। मा भनेको ए सँगै आज सँगै आएकोलाई एकैचोटि गनिन्छ भनेपछि 1 2 3वटा रहेछन् हामीसँग। अक्षर संरचना कति रहेछन् हामीसँग यहाँनिर? तीनटा छन् भनेर हामीले डाइरेक्ट लगाइहाल्ने, लेखिहाल्ने है त। चन्द्रमा कति रहेछ, हाम्रो अक्षर सङ्ख्या कति रहेछन्? 3 रहेछन्, 3 रहेछन्। अब हामीले के थाहा पाउनु पर्यो? अब यसलाई लेख्नु पर्यो यहाँ अक्षर सङ्ख्या पनि। सिएचएन चन, पहिला चाहिँ सिएचएन चनसम्म आयो नि त होइन, चन, चन पढ्छौँ हामीले पहिला चन है त। चन पढ्दाखेरि अब यसलाई लेख्दाखेरि कसरी लेख्ने? पहिला एउटा रेखो हाल्ने, सिएच भनेको च हो कि नै, ए भनेको अ, सिएच भनेको च, ए भनेको अ भयो, एन भनेको न, चन भयो है त। चनको अब हामीले खुट्टु के को काट्ने भनेको छौँ? व्यञ्जन वर्ण कदेखि ग्यासम्मको। अब च के पर्छ? क क क र कदेखि ज्ञाको बिचमा पर्छ नि त होइन, न पनि क खमा पर्छ। भनेपछि अब यो हाम्रो पहिलो पार्ट के भयो? सक्यो। भनेपछि यसको अब सिक्का छट्के तान्ने। त्यसपछि अब दोस्रोमा आयौँ डिआरए द्र, चन्द्र, द्र आयो। यहाँनिर तिनवटा छ नि त, तिनवटा भनेपछि यहाँभित्रको मात्रै भयो डिआरए the, डिआरए द्र। अब द को डी भनेको the, are भनेको र, ए भनेको अ, the र अ भयो। अब खुट्टुको काट्ने, द र रको काट्ने, अ आईको काट्ने होइन है त। त्यसपछि छट्कै दिइदिने, यसको पनि सकिने चाहिँ सकिने। अब मा, अब म, एम भनेको म, ए ए भनेको आ हो कि नै, मैले ए भनेको आ भनेको थिएँ, मा भयो। अब यसको मको काटिदिने, सक्यो। अब तिनवटा भयो, सक्यो है त। अब हामीले राम्रोसँग बुझ्यो होला होइन। त्यसपछि बेहोस, अब बेहोस जे पाए त्यही लेख्ने, जसले चाहिँ च्याट गर्दाखेरि यस्तो कुराहरू आउँछ जसलाई यो लेख्न, जस्तै केएच यानि खाना भन्छ नि होइन, खानालाई केएच यानि खाना हो, त्यस्तो जसले चाहिँ इङ्ग्लिस नेपालीलाई चाहिँ इङ्ग्लिसमा त्यो डाइरेक्ट लेख्न सक्छ है त, ट्रान्सलेट होइन, फेरि इङ्ग्लिसमा ट्रान्सलेट भनेको छैन मैले, डाइरेक्ट लेख्ने, इङ्ग्लिस नेपालीलाई चाहिँ इङ्ग्लिसमा लेख्ने है त। बेहोस नेपाली भाषालाई चाहिँ इङ्ग्लिसमा चाहिँ लेख्ने मात्र हो है त, नेपाली नै लेख्ने तर इङ्ग्लिसमा लेख्ने, इङ्ग्लिस अक्षरमा है त। जस्तै बेहोस, अब बेहोसले लेख्दाखेरि तपाईँ कसरी लेख्नुहुन्छ, म चाहिँ कसरी लेख्छु भने बिइएचओएस बेहोस अथवा बिएवाई बे एचओएस होस लेख्दा पनि भयो है त। बे बाई बिएवाई बे, यी दुईटा मध्ये जो लेख्दा पनि आन्सर एउटै आउने हो है त। जस्तै अब यहाँनिर हेरौँ हामी एइआइयु कतिचोटि आएको छन्। अब बिई, बी भन्ने बित्तिकै ई एउटा आएको छ है त, ई एक भयो। त्यसपछि एचओएस होसमा ओ छ, एइआइयु भित्र ओ पनि छ, ओ पनि होसमा एउटा छ फेरि, भनेपछि दुईटा, एक दुईटा हाम्रो चाहिँ अक्षर सङ्ख्या रहेछन्। अथवा एलाई गर्ने हो भने पनि बिएवाई बे छ नि त, यहाँ पनि ए छ, ए भनेको त एइआइओ भित्र पर्ने, यहाँभित्र पर्ने कुरा हो भने चाहिँ एउटा भयो। अथवा एचओएस होस भनेको यहाँ पनि ओ छ भने चाहिँ अर्को भयो। अब तपाईँले यो मेथड गर्दा पनि यो मेथड गर्दा पनि आउने चाहिँ दुइटै नै हो कि सङ्ख्या, दुइटा आयो, यहाँ पनि दुइटा। जुन मेथड जस्तै बिएवाई बे एचओएस होस, बेहोस लेख्दा पनि भयो, बी बे एचओएस होस लेख्दा पनि दुइटा नै आउने हो है त। यो चाहिँ राइट आउने हो जुन गर्दा पनि। भनेपछि अक्षर सङ्ख्या कति रहेछ हामीसँग, दुईटा रहेछ है त। भनेपछि यहाँनिर पहिला दुईटा लेखौँ, दुईटा लेख्यौँ। अब यहाँनिर बे, अब बिई बे, अब बिई बे छ, अब तपाईँले बिएवाई लेखेर ब ए यसो पनि लेख्न सक्नुहुन्छ है त। यो एआइयु भित्र पर्ने कुरा नै हो यो पनि, एआइयु भित्र नपर्ने भयो भने यो त हाम्रो स्वरवर्ण त हो नि होइन। यदि यसो लेख्ने मन छैन भने चाहिँ बिई बे हुँदैन, खासमा यसो बे हुन्छ है त, यही बे लेख्नु होला तपाईँहरूले, बे ए बे। अथवा तपाईँले यदि यो बिए बिवाई भनेको बे ए यस्तो ए हो है त, नत्र तपाईँले बिई लेख्दा पनि भयो है त। बे खुट्टा चाहिँ बको काट्ने होस्, एच भनेको ह भयो, ओ, ओ भनेको चाहिँ यो ओ भनेको यो जुन ओ छ यो भनेको यस्तो ओ हो है त, बे ओ बेहोस, ह ओ एस भनेको स, होस् है त, यस्तो काट्दैन। अब तपाईँलाई जस्तो सजिलो लाग्छ त्यसै लेख्नु होला। त्यसपछि अर्को छ कपालमा भनेको छ। अब यसमा हामीले हेर्नुपर्ने कपाल, कपाल मात्र हो है त, कपाल अथवा मा पनि हेर्दैौँ ल, त्यहाँबाट जोडिएको छ ल कपालमा, पहिला कपाल हेरौँ है त। कपाललाई इङ्ग्लिसमा लेख्नुपर्दा के ए क पा भएको है त, पिएए पा, क पा के ए केएपिएएल कपाल, एल हुन्छ है त, सरी केएए केएपिएएल, केएएपिएएल कपाल। मा पनि छ है त, एमएए एमएए कपालमा। तपाईँले यदि मा लेख्न चाहनुहुन्न भने यसलाई काटिदिँदा पनि हुन्छ, यतिसम्म मात्रै लेख्दा पनि हुन्छ। मैले चाहिँ पुरै लेखिदिएँ है त। अब हेरौँ हामी कतिचोटि आएको छन् है त। क के कमा ए एउटाचोटि छ, एक भइहाल्यो। पिए पहा भएको छ, त्यो दुईचोटि एकै सँगै आएको छ है त। एइआइओ भित्र पनि ए चाहिँ दुईचोटि सँगै आएको छ, आ हो त्यो पनि एकचोटि मात्रै गर्ने भनेको छ। एल भनेको ल, यसभित्र केही छैन, कपाल यहाँसम्म क के कसम्म एउटा भयो, पिएएल पालसम्म एउटा भयो। अब यदि मा पनि लेख्न चाहनुहुन्छ भने एमए मा, मामा पनि एकैचोटि भन्ने भने तिनवटा रहेछन् भन्ने थाहा पाउनु पऱ्यो। अब हामी यहाँनिर फेरि लेखौँ तिनवटा। अब यसलाई कपालमा लेख्नुपर्दा के क छ नि त होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू, के क भयो, ए एकचोटि आएको छ, अनि पिएएलमा पनि एकचोटि आएको छ होइन, कपालमा एमएमा आयो भनेपछि अब लेखौँ हामी क, के क हुन्छ, क ए भनेको त अ हो, क पाल पिएएल थियो, पी भनेको सरी प भयो, अब एए भनेको आ, यहाँ हेर्न सक्नुहुन्छ पिएएल, पिएएल है त, पिएएल छ भनेपछि पी भनेको प भयो, एए भनेको आ, एल भनेको ल, पाल, पाल। हामीले चाहिँ अको र आको काट्ने होइन है त। अब मा पनि लेख्न चाहनुहुन्छ भने म एम भनेको म भयो, एए भनेको आ है त, मा। यदि तपाईँले मा लेख्नु भएन भने यो चाहिँ अक्षर संरचना कपालको मात्र दुईटा हुन्छ, यदि मा पनि जोड्यो भने तिनवटा बन्छ है त, यो चाहिँ ध्यान दिनुहोस्। यति गरिसकेपछि हामीले के भयो त, फर्स्ट टर्मिनलको जुन हाम्रो क्वेसन थियो त्यो क्वेसन चाहिँ हामीले के गरिसक्यौँ त, कम्प्लिट गरिसक्यौँ है त। त्यसपछि यो क्वेसन के भयो हाम्रो कम्प्लिट भयो, फेरि मार्क्स पाउनुभयो तपाईँ। अब हामी त्यसै गरी सेकेन्ड टर्मिनलकोमा जाउँ। फेरि अब यो चाहिँ हाम्रो सेकेन्ड टर्मिनलमा सोधेको प्रश्न हो है त। द्वितीय त्रैमासिक परीक्षा क्लास 12 कक्षा 12 है त, अनिवार्य नेपाली भनेर भनेको छ। अब यसमा चाहिँ झट्ट दिएको छ एउटा, बैतडी छ अर्को, एउटा छ अञ्चलाधीश भनेर दिएको छ, तिनवटा है त। के त झट्ट, बैतडी र अञ्चलाधीश। अब मैले चाहिँ यो तल बनाइसकेको छु। त्यसपछि अब हेरौँ हामी झट्ट, बैतडी र अञ्चलाधीश भनेर यसरी बनाउने सेकेन्ड टर्मिनलको यो। सो त्यसपछि अब हामी यहाँ हेरौँ झट्ट त, झट्टलाई चाहिँ अब कसरी गर्ने त भन्ने कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो हुन्छ है त। अब इङ्ग्लिसमा कन्भर्ट गरौँ झट्टलाई। अब झट्टलाई कन्भर्ट गर्दा झट्ट है त। अब झट्टलाई कसरी कन्भर्ट गर्ने भन्दा अब यसलाई गर्दा जेएचए झ, जेएचए झ भयो, ट टिटिए ट, झट्ट है त, झट्ट इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो। अब हामीले एइआइओयु कतिचोटि एइआइओ भित्र पर्ने जति पाँचवटा कुरा ती पाँचवटा चाहिँ यहाँ कतिवटा अक्षर चाहिँ आएको छ त्यही अनुसार सङ्ख्या बनाउँछौँ है, थाहा छ हामीलाई। जेएचए झमा ए आएको छ एउटा, एउटा यो भयो। टिटिएमा टमा पनि ए आएको छ भनेपछि दुईवटा अक्षर रहेछन् भन्ने थाहा पायो हामीले। यहाँनिर के लेख्ने, दुईवटा लेखिहाल्ने। अब यसलाई लेख्दा पर्दा यहाँ पहिला एक रेखो तान्ने, जेएचए झ, झ जेएच झ भयो, ए भनेको अ, हामीलाई थाहा भएको कुरा। अब खुट्टा झको काटिदिने, अ आएको काटिदिने भन्ने थाहा छ। त्यसपछि यो बन्द गरिदिने। त्यसपछि टिटिए त के भयो त, त टिटी भनेको त, टीलाई ट लेख्ने होइन है त, त त भन्नु छ, टीलाई चाहिँ तमा कन्भर्ट गर्ने है त, टीलाई चाहिँ ट, टिटिए त पनि हो, ट पनि भन्छ, त ए भनेको अ है त, त अब तको काट्ने यसको नकाट्ने भनेपछि सकियो त्यहाँबाट। त्यसपछि अर्को चाहिँ हाम्रो बैतडी। अब बैतडीलाई कन्भर्ट गरौँ। बैतडी, बैतडी लेख्दा बिएआई बै टिएडिआई बैतडी, डिएचआई बैत डिआई मात्र है त, के त बिएआई बै टिए त डिआइडी है त। अथवा तपाईँले अर्को पनि लेख्न सक्नुहुन्छ, बिएआई बै टिए त बै त डिई बैतडी, डिई डी पनि लेख्न सक्नुहुन्छ, आई पनि लेख्न सक्नुहुन्छ। यी दुवै आई र ई भनेको हाम्रो एइआइओ भित्र पर्ने कुरा हो नि त होइन, दुइटै केमा पर्छ हाम्रो एइआइओ भित्र नै पर्छ। जस्तै तपाईँले यहाँ आई लेखे पनि ई लेखे पनि यो त एइआइओयु, यदि आई लेखे पनि यहाँ पर्यो, यु लेखे पनि यहाँ पर्यो नि त होइन, दुईटा मध्ये त दुइटैमा चाहिँ एइआइओ भित्र पर्ने कुरा नै आउँछ। आई र ई नै भोवेल साउन्ड हुन् दुइटै, जुन लेख्दा पनि हुन्छ। तपाईँले यहाँ आई लेख्नु भने पनि भयो, अथवा यसको आई लेख्दैन म ई लेख्छु, बै त डिई लेख्छु म डिआई लेख्दैन भन्दा पनि पाइयो है त। अब हेरौँ कति छन् अक्षर संरचना, अक्षर सङ्ख्या है त। पहिला बिआई बै, बिआईसम्म एआईसँगै आएको छ है त, एआईसँगै आएको छ। यहाँ बैमा के छ त एआईसँगै आएको छ भने चाहिँ एकैचोटि गइन नै भनेको छ, भनेपछि एउटा यो भयो। टिए त, टिए त भयो, तमा पनि एउटा भयो, बै त ए छ नि त यहाँ होइन, टिए तसँग ए छ एउटा। यदि सँगै एइआइओ सँगै आयो भने एकैचोटि गइने भनेको छु मैले, चाहे त्यो इआई आओस्, चाहे ओयु आओस्, चाहे एयु आओस्, जुन आउँदा पनि तर सँगै छ भने एकैचोटि गइन नै भनेको छु, एकैचोटि गइन नै है त। डिआई भनेको पनि के भयो, तपाईँले डिआई गन्दा पनि भयो अथवा डिई गन्दा पनि भयो, यो पनि के भयो एकचोटि भयो। भनेपछि 1 2 3, तिनवटा अक्षर सङ्ख्या रहेछन् भन्ने हामीले थाहा पायौँ, 3 लेख्ने। अब यसलाई यहाँ लेख्नु पर्दा बी भनेको ब, ए भनेको अ, ई, ब ब भयो है त, ब अ सँगै आयो, दुइटै खुट्टा नकाट्ने, बको मात्रै काट्ने। त टी भनेको त भयो, ए भनेको अ भयो है त, तको काटिदिने। DID ड